नमस्कार सम्पूर्ण सिक्किमे जनताहरूप्रति। आज म फेरि फेसबुक लाइभ आएको छु। धेरैपल्ट ट्राई गरेँ है, नेटवर्कको इस्युले गर्दाखेरि म तपाईँहरूसँग बोल्नु नै पाइरहेको छुइनँ। अहिले अलिकति नेटवर्क चल्छ होला भनेर रोडदेखि त्यहाँ तल मुनि झरेको छु हो। अनि तपाईँहरूलाई म विशेष गरी joint action committee local taxi गान्तोकलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू आज माननीय सिक्किमको सेक्रेटरीसँग तपाईँले ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरीसँग भेटेर तपाईँ जुन काम गरिदिनु भयो तपाईँलाई धन्यवाद छ है। अनि हामीले जे जे हिजो माग मागेका थियौँ त्यो सबै कुरा पुरा भएको छ। अनि सम्पूर्ण एआई पीडितहरूलाई जसले एआईले धेरै चलन भइरहेको छ अहिलेसम्म होइन, अनि उहाँहरूलाई फेरि नोटिफिकेसन पठाउने यस्तो थुप्रै एउटा निर्णयले गर्दाखेरि हामी खुसी छौँ। हामी चाहन्छौँ जताबाट हुन्छ जेबाट हुन्छ सिक्किमे गुरुजीहरूलाई राम्रो हुनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो है। सिक्किमे समाजलाई राम्रो हुनुपर्छ, सिक्किमले न्याय पाउनुपर्छ भन्ने मात्रै हाम्रो कुरा थियो होइन। अनि central joint action central committee local taxi गान्तोकले जुन अभिभार लिनु भएको छ, हामी आशा गर्छौँ उहाँले एआईको समाधान त गर्नुभयो तर ट्याक्सको समाधान पनि गरिदियोस् भनेर म बिन्ती गर्न चाहन्छु। अनि उहाँहरूले जुन सिक्किम क्रोनिकल अथवा थुप्रै एउटा मिडियाबाट उहाँहरू बोलिरहनु भएको छ, उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु सारथीको अर्थ बुझाइदिनु पर्यो। सारथीको अर्थ सायद तपाईँले बुझ्नुहुन्न भने म तपाईँलाई बुझाउन बादमा म तयार छु। सारथी चाहिँ गाडी चलाउन सारथी भन्दैन, सारथी घोडा गाडी चलाउनलाई सारथी भन्छ। अनि घोडा गाडी कसको र कुन भगवानको कसले सारथी गरेको थियो म तपाईँलाई बादमा बताउन चाहन्छु। अनि सिक्किमको सम्पूर्ण सिक्किम सरकारलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। हामी सिक्किमको समाजले सिक्किमले जे चाहेको थियो त्यो कुरा पुरा भएको छ होइन। अनि तपाईँले हामीलाई लाछना लगाइरहनु भएको थियो कुनै के पार्टीको कुनै के है, पार्टी आफ्नो जग्गामा छ, त्यो मेरो संवैधानिक अधिकार हो, म जुनै पनि पार्टीलाई फलो गरौँ। तर हामीहरू चाहिँ पार्टीको भोट माग्नु पनि गएनौँ, हामीले पार्टीको प्रचार पनि गरेको थिएनौँ। तर सिक्किमे समाजलाई जुन कुरामा घातक भइरहेको थियो, जुन कुरामा नोक्सानी भइरहेको थियो, हामी एआईको विषय लिएर हामी गएका थियौँ। ट्याक्स जुन प्रकारले बढोत्तरी भएको छ होइन, त्यो 3000% 100 त छोडिदिउँ, 3000% ले त्यो ट्याक्स बढेको छ, त्यो घटाइदिया जाओस् भनेर। अनि एआईको जुन चलन भइरहेछ त्यो एआईको चलन चाहिँ हाम्रो सिक्किमे नागरिक हितको लागि होस् भन्ने हाम्रो जुन चाहिँ माग थियो, हाम्रो सिक्किमको ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरी त हामीसँग भेट्नु पाउनु भएन, उहाँ हिजो मिटिङमा हुनुहुन्थ्यो। तर उहाँहरू त सहजै भेट्नु हुँदो रहेछ, घरि न घरि मुख्यमन्त्री घरि न घरि उहाँहरू हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्ट सेक्रेटरीलाई भेट्ने जोइन्ट एक्सन कमिटी गान्तोकलाई म तपाईँलाई अन्तिम बिन्ती पनि गर्न चाहन्छु, ट्याक्स जुन प्रकारले बढोत्तरी भएको छ ट्याक्स पनि घटाइदिया जाओस् है। यदि ट्याक्स घट्दैन भने हामी चुप बस्दैनौँ, हामी अर्को एक हप्ता तपाईँलाई आज एउटा मौका दिन्छौँ, फेरि पनि मिटिङ बस्नुहोस्। एआईको चलनको विषयमा जुन जतिजना एआई पीडित हुनुहुन्छ सिक्किममा, जतिजनाले एआईको चलन पाउनु भएको छ तिर्नु पर्दैन भनेर जोइन्ट एक्सन कमिटीले भनेको छ, तपाईँले नतिर्नुहोस्। यदि तपाईँले तिर्नु लगायो भने त्यो दिन तपाईँले पनि हङ्गामा गर्नुहोस्, बोल्नुहोस्, आवाज निकाल्नुहोस्। त्यो थिचोमिचोमा जिन्दगी बिताउनु हुँदैन हो। अनि यदि सिक्किम सरकार नै एआईको पक्षमा छ भने, एआईलाई साँच्चै नै गर्छ भने हामी आशा गर्छौँ यो कुरा सक्सेस फेरि हुन्छ भने। अनि इन्टायर मेरो टिम जति सिक्किमको विभिन्न पार्टीबाट विभिन्न जातिबाट हिजो गान्तोकमा आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई म टक्राउन चाहन्छु है। अनि उहाँले हामीले जे जे अथराइजेसनको बारेमा हामीले भनेका थियौँ त्यो पनि पुरा भएको छ। अब सिलगढी जाँदा अथराइजेसनको प्रब्लम भएन। अनि सिक्किमको अथराइजेसनको कुरा सबै कुरा सल्भ भएको छ। तर भोलिदेखि उता लेखेर राख्नुहोस्, भोलिदेखि उता बङ्गालमा अथराइजेसन चलन भयो भने सिक्किमको जुन अथराइजेसन छ प्रब्लम, लग्जरी अथराइजेसनको कुरा, त्यो चाहिँ भोलिदेखि उता प्रब्लम सुरु भयो भने चाहिँ यसको फाइन चाहिँ joint action committee local taxi गान्तोकले तिर्नुपर्छ। किन तपाईँले आश्वासन दिनुभएको कुरा हो यो, यसमा कुनै हामीलाई सेक्रेटरीले कुनै नोटिफिकेसन पठाउनु भएको छैन। तर तपाईँहरूले सोसल मिडियामा आएर एउटा सिक्किम क्रोनिकलको सहारा लिएर, नेटवर्क अलिक डिस्टर्ब छ, अनि सिक्किम क्रोनिकलले किन यति साह्रो सहारा दिँदैछ, सिक्किम क्रोनिकललाई पनि मेरो प्रश्न छ। तपाईँहरू यदि साधारण मिडिया हुनुहुन्छ भने किन सिक्किम क्रोनिकलबाट मात्रै यो कुराहरू आउँदैछ? यो कुरा सिक्किमे जनताले सिक्किम गान्तोकको मिडिया हाउस जति छ नि मात्रै।
मिडिया हाउसलाई हिजो हामीले फोन मात्रै गरेको थियौँ, उहाँहरू आइपुग्नु भयो, सम्पूर्ण सिक्किमको मिडिया आइपुगेको थियो। तर आज यो कुरा जे भइरहेछ हामी आशा गर्छौँ यो सिक्किमीको हितको लागि भएको छ भनेर। तर भोलिको दिनमा जति पनि चलन हुन्छ, जे पनि हुन्छ, बन्द गर्ने हामीले हिजोदेखि माग गरेको थियौँ, तर उहाँले भोलिदेखि भन्नु भइरहेछ। हामी त्यसलाई एक्सेप्ट गर्छौँ। तर यदि ट्याक्स घटेन भने हामी चुप बस्नेवाला छैनौँ। ट्याक्स जुन प्रकारले 700को 25,000सम्म पुगेको छ, त्यसको पनि जोइन्ट एक्सन काउन्सिलले जिम्मा लिन्छ, कमिटीले जिम्मा लिन्छ भन्ने हामीलाई पूर्ण आशा छ है। अनि अन्य धेरै कुराहरू छ, म तपाईँलाई आउने दिनहरूमा मलाई कल गरेर यति डिस्टर्ब गर्दैछ नेटवर्कमा, किनभने म लाइभ भिडियोमा छु भनेर धेरैले कल गरेको। अरे यार, तपाईँहरूको फेसबुक फ्रेन्डमा म छु त, किन डिस्टर्ब गर्नुहुन्छ यति साह्रो मलाई? तपाईँ आफै लाइभ हेरि पनि रहनु भएको छ, मैले देखि पनि रहेको छु त्यो मान्छेहरूलाई। सत्य कुरा सिक्किमे जनताको अगाडि तपाईँले पुग्नु दिनुहुन्न भने हामीलाई डिस्टर्ब नगर्नुहोस्। मैले धन्यवादै भनिराखेको छु अहिलेसम्म। हामी चाहिँ नभए चाहिँ सडकमा उत्रिनेवाला थियौँ, त्यसले गर्दाखेरि धन्यवाद तपाईँहरूलाई हो जसले आज यो कुरा निकाल्नुभयो। Joint action committee local taxi गान्तोकलाई तपाईँलाई म फेरि पनि एकपल्ट फेरि म तपाईँलाई धन्यवाद सँगसँगै एउटा तपाईँलाई माग राख्न चाहन्छु। ट्याक्स जुन प्रकारले बढोत्तरी भएको छ, पहिलाको ट्याक्स हामीले एक्सेप्ट गऱ्यौँ, अहिले जुन गाडी रेजिस्ट्रेसनको विषय लिएर अनि पल्युसनको विषय लिएर जुन प्रकारले ट्याक्स बढेको छ, यसलाई पनि तपाईँले बोल्नुहुन्छ। सेक्रेटरी तपाईँको त गोजीको रहेछ, गरेन गरेको भेट्नु हुँदो रहेछ होइन। तपाईँको यहाँ छातीमा लागेको ब्यासले हामीलाई बताउँछ कि तपाईँ कताको र के विषयमा तपाईँ बोल्नु हुँदैछ भन्ने कुरा हो। हामी आशा गर्छौँ यो भन्छ यो कुरा घट्छ भनेर। तपाईँहरू कुन पार्टीबाट केबाट डिफेन्ड गर्ने हुनुहुन्छ, हामीले पार्टीको पक्ष लिएको छैनौँ, पार्टीको पक्ष ल्याउनु हामीलाई मौका नदिनुहोस् भनिरहेको छु हो। अन्य थुप्रै कुरा विषयहरू छ, आउने दिनहरूमा हामी कुराकानी गर्ने नै छौँ। आजको लागि जति ट्याक्स घट्यो भन्ने कुरा हामीले सुनिरहेको छौँ, जुन चलनहरू भइरहेछ त्यो चलनहरू घट्छ भन्ने कुरा हामीले सुनेका छौँ। अनि कसैले पनि नतिर्नुहोस् है सिक्किमे जनताहरूले। तपाईँलाई जसलाई ट्याक्स जुन जुन चलन आएको छ, यदि तपाईँले तिर्नुपर्छ भने सिधै जानुहोस् गान्तोकमा कहाँ छ जोइन्ट एक्सन कमिटीको अफिस, त्यहाँ जानुहोस्, उहाँहरूलाई दिनुहोस्, उहाँहरूले सायद सुल्झाउनुहुन्छ होला यो कुरा। त्यसले गर्दाखेरि हामी धेरै धन्यवादी छौँ ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरीसँग। मुख्यमन्त्री त अब उहाँ नै ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री हुनुहुन्छ, उहाँलाई भेट्ने त हामीलाई मौका मिल्दैन। उहाँले त खालि मत्तु कुनी कोकोहरूको भिडियो मात्रै हेर्नुहुन्छ हो, मत्तु ट्यापे कुनी केहरूको, तर हामी साधारणको भिडियो त हेर्नुहुन्न रहेछ उहाँले हो। अनि त्यसले गर्दाखेरि म तपाईँलाई यति बिन्ती गर्न चाहन्छु, आउने दिनमा सम्पूर्ण एन्टायर मेरो टिम हिजो जतिजना हुनुहुन्थ्यो, अब विभिन्न पार्टीबाट पनि हुनुहुन्थ्यो, विभिन्न जातिबाट पनि हुनुहुन्थ्यो, तपाईँ हामीले सक्सेस पाएको छौँ, भिक्टोरी यही हो, सक्सेस हामीले पाएका छौँ। सम्पूर्ण सिक्किमेलाई बधाई अनि शुभकामना छ। जय सिक्किमे आमा, धन्यवाद।